सेवा सेमुन्ना सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईहरुलाई केएचआर मिनी ब्लगमा फेरि पनि स्वागत छ। सो गाइज हैन, अब यात्राको क्रममा म भनेको चाहिँ अब भनौँ न, अब यात्रा गर्ने क्रममा चाहिँ अहिले युएई आइपुगेको छु हैन। युएई भनेको चाहिँ अब यस्तो एउटा ठाउँ हो जहाँ चाहिँ रमाउनु सके रमाइलो पनि हुन्छ, अब रमाउनु नसके त्यही हो, बुझिहाल्नुहोस्। अनि र मेरो चाहिँ हिजो लोकेसन चेन्ज भएको छ। मेरो लोकेसन चाहिँ अहिले भनेको एकदम डेजर्ट ठाउँ, इन्डस्ट्रिज एरियामा परेको छ। सो अब यो लोकेसनमा चाहिँ अब म कति महिना कति वर्ष बस्छु त्यो मलाई थाहा छैन, तर जे होस् भनौँ न, जहाँ बस्छु जे गर्छु जसरी गर्छु चिलमा गर्छु है। सो गाइस हैन, तपाईहरुलाई चाहिँ म यो भिडियो मार्फत हैन एउटा जानकारी गराउन गइरहेको छु। मान्छेहरूले मलाई भनिरहेको हुन्छ क्या, त युएई किन गएको हैन, युएई क्या मोज छ है, अनि रिल्याक्स छ है, मोज गर्न त गएको होला नि, काम गर्न त पक्कै गएको होइन भनिरहेको हुन्छ हैन। अब युएई भन्नु बित्तिकै हो, म युएई आएको छु हैन, युएई भन्नु बित्तिकै चाहिँ सबै ठाउँमा रमाइलो, सबै ठाउँमा अब इन्जोय भन्ने पनि हुँदैन हैन। र हामी जस्तो नर्मल फ्यामिलीलाई बिलोङ्स गर्नेहरूले चाहिँ प्राय मात्रामा अब कामकै लागि आएको हुन्छौँ हामी चाहिँ हैन। अब काम पनि अब कस्तो पर्छ के पर्छ भन्ने कुराहरू भनेको त अब आफ्नो भाग्यको कुरा हो हैन। हिजो म अर्को लोकेसनमा थिएँ, आज म अर्को लोकेसनमा छु हैन। सबैजना चाहिँ अब इन्जोय गर्न नै आएको हुँदैन हैन। यो भिडियो मार्फत चाहिँ म उनीहरूलाई चाहिँ जानकारी गराउँछु जसले मलाई इन्जोय गर्न गएको होला नि भन्नेहरूलाई चाहिँ हैन। अनि सबै ठाउँ युएई भन्नु बित्तिकै एउटा यस्तो कन्ट्री हो हैन, हुन चाहिँ फ्री पनि छ र स्ट्रिक्टलाई स्ट्रिक्ट पनि छ र इन्जोय गर्ने प्लेसहरू पनि छ। र अब अहिलेको मेरो लोकेसन भनेको तपाईहरुले अब हेर्न सक्नुहुन्छ हैन, अब कुन लोकेसनमा छु कस्तो छ भनेर। अब यहाँनिर इन्जोय भन्ने कुरा के हो भन्दाखेरि सेल्फ इन्जोय है, self depend and self enjoy, त्यही हो। साथीहरू, अब तपाईहरुलाई अब मेरो अहिलेको अकोमोडेसन भनेको कहाँनिर छ भन्ने कुराहरू चाहिँ अब हैन म देखाउने नै छु। उहाँ कसम भनेको यस्तो ठाउँमा परेको छु, यस्तो ठाउँमा परेको छु कि जुन भनौँ न ठुल्ठुलो गाडी, लोरी, टिप्पर भन्दा अरू खासै त्यस्तो केही पनि कुद्दैन। अनि अब बालुवा हेर्ने नै हो भने पुरै खैरो रातो, यहाँ पाउने बिरुवाहरू यस्तो छ है। यहाँनिर चाहिँ यस्तो पाइने रहेछ, जसमा चाहिँ अब हुन त अब मरुभूमि ठाउँमा अरू के पाइयोस्। अब यसरी पट्टै फुटाउँदा चाहिँ पानी हुन्छ है गाइस, यहाँ चाहिँ ए पानी पानी यहाँनिर चाहिँ पानी हुँदो रहेछ हैन। अनि यहाँनिर चाहिँ पाउने भनेको अब भुइँमा चाहिँ यस्तै यस्तै हो। गाडीको कुरा गर्नुहुन्छ भने चाहिँ एकदम धुलै धुलो हैन, मतलबै छैन। बाँकी कुरा त्यस्तै हो गाइस, हावा चलिरहेछ, भोइस त्यति सुनिँदैन भनेर मैले चाहिँ इयरफोन लगाइरहेको छु। इयरफोनबाट नि खासै राम्रो त सुनिएको छैन होला। अहिलेको मेरो लोकेसन चाहिँ यही हो। म चाहिँ यो मरुभूमिमा पुरै रमाइलो गरिरहेको छु, पुरै चिलमा है। म चाहिँ यो मरुभूमिमा पुरै रमाइलो गरिरहेको छु, पुरै चिलमा है, इन्जोय गरिरहेको छु। कहिलेकाहीँ गर्नु पनि पर्छ हैन, सेल्फ मोटिभेट भनेको गर्नु पनि पर्छ। मोरल जस्तै ठाउँमा परे पनि मोरल डाउन नगर्ने हो। इन्डस्ट्रिज एरिया हो हैन। अब ठुल्ठुलो गाडीहरूभन्दा, टिप्पर ट्रकहरूभन्दा, लोरी जेसिबीहरूभन्दा खासै केही पनि देख्न सकिँदैन। अनि बाँकी भनेको खैरो माटो भनौँ कि अब रातो माटो भनौँ, यही हो।
अहिले चाहिँ म खाना लिन जाँदैछु। खाना लिन जानलाई पनि एक कोस टाढो जानुपर्छ, त्यो भएको भएर खाना लिन जानलाई ऊ यहाँ पारिपट्टि जानुपर्छ है गाइस। अकोमोडेसनमा खाना भन्ने चिज चाहिँ छैन। सो मलाई चाहिँ लोकेसन ठिकै लागेको छ होइन, जस्तै मरुभूमि ठाउँ भए पनि अब अकोमोडेसनदेखि पसलहरू पनि टाढो टाढो भए पनि, तर एउटा कुरा चाहिँ मलाई ठिक लाग्नुको कारण चाहिँ कस्तो भने यहाँनिर चाहिँ अब डेजर्ट सफारी हुने रहेछ। बिदाको बेला चाहिँ डेजर्ट सफारी गर्न सकिने रहेछ, त्यो भएर मलाई चाहिँ ठिकै लागेको छ। मलाई त्यस्तो अब मरुभूमि एक्लै छु भन्ने मलाई फिल पनि भएको छैन। हुन त विभिन्न कन्ट्रीहरूको छ होइन, घानादेखि लिएर बढी बङ्गलादेश छ। हाम्रो अकोमोडेसनमा चाहिँ नेपाली कम नै छ, तर पनि ठिकै छ।